मेरो नाम सुदीप पोखरेल, मेरो घर खोटाङ। मेरो समस्या चाहिँ टाउको दुख्ने। टाउको दुखेर पहिला सबै हस्पिटल गएको थियो, टिचिङ, विनायक, त्यहाँ दबाई दिन्छ, दबाई खाएको बेला निको हुने, फेरि एकछिनपछि दुख्छ, अनि फेरि त्यस्तै हुँदा हुँदै 1-2 महिना बित्यो, स्कुल पनि छुट्यो। अनि पछि बाबाले मलाई यहाँ ल्याउनु भयो। यहाँ ल्याएको 10 दिनमा पहिला टाउको दुख्थ्यो, अहिले चाहिँ सबै कम भइसक्यो टाउको दुख्ने। यहाँको उपचार पनि राम्रो छ, ध्यान पनि राम्रो छ, सबै राम्रो छ।
पहिला के के हुन्थ्यो?
पहिला टाउको दुख्ने, टाउको भारी हुने, अनि खाटबाट उठ्नै नसक्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले चाहिँ फिट एन्ड फाइन छ।
भनेपछि कति समय औषधि खाइयो?
औषधि 2 महिना।
औषधि खाएर कस्तो भयो?
औषधि खाएको बेला एकछिन चाहिँ कम हुन्छ, फेरि दुखिहाल्छ।
ए, अनि अब यो 2 महिनादेखिको समस्या टाउको दुख्ने यस्तो गाह्रो बनाइरहेको थियो, अनि कस्तो त्यो गाह्रो हुँदा कस्तो अनुभव हुन्थ्यो?
गाह्रो हुँदाखेरि यस्तै भारी हुने, अनि केही काम गर्न नि मन नलाग्ने, दिनभरि खाटमा सुत्या सुतै हुने त्यस्तै, अनि बाहिरतिर निक्लिन नि मन नलाग्ने, दिनभरि खाटमै।
दिनभरि खाटमा के दुखेको दुखेको हुने कि कस्तो?
दुखेको दुखे हुने, अनि खाना खान नि मन नलाग्ने, केही पनि खान मन नलाग्ने।
ए, खाना पनि खान मन नलाग्ने। अनि के कुन भाग बढी दुखिन्थ्यो?
पछाडिपट्टिबाट दुख्ने, अनि पछि सबै दुख्ने। फर्स्टमा पछाडि दुख्थ्यो, अनि पछि सबै दुख्थ्यो टाउको।
अनि अब यस्तो दुखाइ पीडादायक थियो होइन, यस्तो गाह्रो भइरहेको थियो, अनि त्यो के कारणले गर्दाखेरि के हुँदाखेरि यस्तो भयो त?
खै अब त्यो सबैजनाले मोबाइल बढी हेरेको भन्नुहुन्छ। हस्पिटल जाँदा पनि त्यही भन्नुभयो, मोबाइल कम हेर्ने, खानपिनमा राम्रो गर्ने भन्नुभयो। त्यो नि गरेको, दबाई नि खाएको, तर त्यसले केही भएन।
अनि यहाँको अब हप्ता दिनमै अब यहाँको उपचार दर यस्तो राम्रो भयो होइन, अनि कस्तो यो यस्तै ठिक होला जस्तो लाग्थ्यो कि लाग्थेन यहाँ आउँदाखेरि?
फर्स्ट सेकेन्ड दिनमा त हल्का हल्का मात्र कम भएको थियो, ठिक हुन्छ कि हुँदैन जस्तो लागिरहेको थियो। अहिले 10 दिन जति भयो, अहिले चाहिँ कम्प्लिटली निको भइसक्यो।
अनि यस्तो निको भयो, निको हुँदाखेरि कस्तो अनुभव कस्तो भइरहेको छ?
अनुभव पहिलाको भन्दा धेरै राम्रो। पहिला केही काम गर्न मन लाग्दैन, अहिले चाहिँ पहिलाको जस्तै हुन्थ्यो, पहिला केही नभएको जस्तै हुन्छ अहिले।
अनि बाआमाले अब यहाँ उपचार गरिराख्नु भएको छ, अनि बाआमा पनि खुसी हुनुहुन्छ होला नि?
खुसी हुनुहुन्छ पहिलाको भन्दा सबैजना।
ए, पहिला अब कतै गर्दा निराश हुनुहुन्थ्यो, उपचार गर्दा निको नभएको होइन, औषधि खाँदा निको भएन, अनि स्कुल पनि छुटिरहेको, त्यस्तो कन्डिसन हुँदा बाआमा स्याड हुनुहुन्थ्यो। अहिले यस्तो निको भएर एकदम उज्यालो आएको छ अनुहारमा, यस्तो खुसी भएको छ, कस्तो अनुभूति भइरहेको छ?
अहिले राम्रो छ, सबैजना हाँस्नुहुन्छ। पहिला त कोही पनि घरमा नहाँस्ने, जहिले निराश हुने, अहिले चाहिँ राम्रो छ।
ए, भनेपछि ठुलै घटना होला, अब के होला जस्तो छ भनेर सबै चिन्तित हुनुहुन्थ्यो पहिला, अहिले खुसीलाई छाएको छ घरमा त्यसो भने।
अहिले सबैजना खुसी हुनुहुन्छ।
ए, अनि यहाँको न्यू लाइफ हेल्थ होमको उपचार विधि कस्तो लाग्यो त?
राम्रो छ। गरेको दिनमै हल्का कम भएको थियो, अनि त्यहाँबाट कम कम हुँदै गएर अहिले चाहिँ 10 दिनमै निको भइसक्यो।
अब यहाँभित्रको तरिकाहरू, यहाँको गराउने विधिहरू कस्तो लाग्यो?
तरिका त हस्पिटलहरूभन्दा त राम्रो छ। हस्पिटलमा त अलिक केही भयो भने अपरेसन गरिहाल्नुपर्छ, यहाँनिर चाहिँ अपरेसन पनि ठिक गर्छ, ठिक गर्नुहुन्छ, सबै राम्ररी गर्नुहुन्छ, सबै थोक राम्रो छ।
अनि यहाँको सबभन्दा उपचार विधिमा सबभन्दा के राम्रो लाग्यो?
मलाई चाहिँ सबैभन्दा राम्रो ध्यान लाग्यो।
ए, अनि जस्तै अब अहिले धेरै मान्छेलाई टाउको दुख्ने समस्या छ, धेरै बच्चा सानो सानो बच्चालाई पनि धेरैलाई अहिले टाउको दुख्ने, स्टुडेन्टहरूलाई धेरैलाई टाउको दुख्ने समस्याले ग्रसित छन् धेरैजना व्यक्तिहरू। ठाउँ ठाउँमा मान्छे हस्पिटल जाँदा वाक्क परेका छन्, उनीहरूलाई यस्तो उपचारको बारेमा थाहा छैन। त्यस्ता अब तपाईँ जस्तै यस्तै बिरामीलाई के भन्न चाहनुहुन्छ?
अब हस्पिटलतिर नजानु, यस्तो यो न्यू लाइफ हेल्थ होममा आउनु, यहाँ आएपछि निको हुन्छ। हस्पिटलतिर गयो भने निको हुँदैन कहिले पनि।
अनि गाउँ गाउँमा पनि अहिले यस्तो धेरैलाई यस्तो समस्या छ होइन, मान्छेले अब लाखौँ पैसा खर्च गरिरहेका छन्, लाखौँ पैसा खर्च गरेर निको भएका छैन। अनि त्यस्ता लाखौँ खर्च गरेर पनि निको नभएकालाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अब लाख त्यति गर्दा पनि निको नभएको भए चाहिँ हस्पिटलतिर भन्दा यहाँनिर धेरै राम्रो छ। पैसा पनि धेरै खर्च हुँदैन, थोरै पैसामा हस्पिटलको भन्दा राम्रो ठिक हुन्छ, यही भन्न चाहन्छु।
भनेपछि यहाँको उपचार विधिमा त्यति महँगो पनि छैन, सस्तो भरपर्दो उपचार छ यहाँ। अनि न्यू लाइफ हेल्थ होमलाई के भन्न चाहनुहुन्छ?
न्यू लाइफ राम्रो छ। अरू आयुर्वेदिकहरूमा नि ठिक हुँदैन, यहाँ आएर चाहिँ ठिक भएको छ।
भनेपछि यहाँको विधि तरिका चाहिँ अन्त लेखेको नि धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो, अरूको भन्दा त राम्रै छ।
जस्तै अब हामीले पारिवारिक वातावरण उपचार गराउँछौँ होइन, यहाँ विभिन्न तरिकाबाट उपचार गराउँछौँ। अनि अब यस्तो विभिन्न तरिकाहरू छन्, यहाँ उपचार गरिराख्नु भएको छ, अनि विभिन्न विधिहरू यहाँ गरिराख्नु भएको छ। र अनि अब यस्तो 10 दिनमै यहाँको समस्या यस्तो राम्रो चेन्ज भयो होइन। अनि यस चेन्ज भएर यस्तो चाहिँ अब स्कुल जान सक्नुहुन्थेन, कति समय स्कुल जानु भएन हजुर?
स्कुल नगएको चाहिँ एक महिनाभन्दा नि बढी भएको थियो, एक महिनाभन्दा बढी भएको थियो। अनि जान मन नलाग्ने, टाउको दुख्या दुख्या हुने, अनि अहिले चाहिँ स्कुल नै जान थालेको छु, एक हप्ता भयो।
अनि त्यतिखेर गाह्रो हुँदाखेरि के अब जिन्दगी यस्तै जाला यस्तै हुने भयो भन्ने लाग्थ्यो, कस्तो लाग्थ्यो?
केही गर्न मन लाग्ने त्यस्तै हुन्थ्यो, अब जहिले सुत्या सुत्दै हुने बेडमा जस्तै लाग्थ्यो।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ अन्तमा अब न्यू लाइफ हेल्थ होम बेस्ट छ अरूभन्दा, अरूमा गयो भने यस्तै के के गरिरहनु पर्छ, यहाँ आयो भने चाहिँ रोग निको नै हुन्छ, यही भन्न चाहन्छु।
ल हजुरलाई धेरै धेरै धन्यवाद।